हरिः ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीताको तृतीय अध्यायको 28औं श्लोक यस प्रकार छ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। श्री कृष्ण भगवान अर्जुनलाई यहाँनेर महाबाहो भनेर सम्बोधन गर्दै, अर्जुनको एउटा नाम महाबाहो, महा माने विशाल, बाहो भनेको हात, ठुला ठुला विशाल हात भएको, विशाल हातले एउटा पराक्रमको लक्षण देखाउँछ। पराक्रमी पुरुषहरू, महान व्यक्तित्वहरूका हात पनि विशाल हुन्छन्। त यहाँनेर श्रीकृष्ण भगवान भन्दैछन्, तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। श्रीकृष्ण भगवानले अर्जुनलाई गुणहरूको परिचय दिँदै जो तत्त्ववित्तु अर्थात् तत्त्व सार तत्त्व ज्ञानलाई जान्ने, जीवात्मा भनेको परमात्माको एउटा अंश हो। यो आत्मा यी बाह्य शरीरभन्दा एकदमै निर्विकार, निर्लेप, एकदमै भिन्न, प्रष्ट, प्रकाशित छ भन्ने ज्ञान जसलाई छ त्यस्ता व्यक्तिहरूलाई तत्त्ववेत्त भने हो। तत्त्ववेत्तु, तु शब्द परन्तु भन्ने शब्द लगाएको छ। तु यहाँनिर परन्तु शब्द किन लाग्यो भने यो भन्दा अगाडिको श्लोक 27औं श्लोकमा भन्या थियो, प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। हरेक कार्यहरू मानव जीवनमा गुणका आधारमा भइरहेको हुन्छ, तर मूर्खहरू, अज्ञानीहरू, अहंकारीहरू के सोच्दछन् भने यो कार्य मैले गरे, म कर्ता हुँ भनिकन अहंकारमा डुबेका हुन्छन्। यथार्थमा त्यो चाहिँ नि गुणहरूको नै एक्सनमा चाहिँ नि गुणहरू भएको त्यो अवस्था हो। त्यही कुरालाई यहाँ देखाउनको लागि आज श्रीकृष्ण भगवान भन्दैछन् कि जो तत्त्ववेत्ता छन्, जो तत्त्वज्ञान प्राप्त पुरुष छन्, जसले आत्मा अजर अमर हो भन्ने थाहा पाएको छ, जसले आत्मा र यो देखिने बाह्य भौतिक शरीर एकदमै भिन्न हुन् भन्ने जसले थाहा पाएको छ, त्यस्ता महाज्ञानी पुरुषहरू के सोच्दछन् भने तत्त्ववेत्तु महाबाहो गुणकर्म विभागयो। गुण र कर्म यी दुईटा अलग अलग विभाग हुन्। ती गुणहरू जो तीनवटा छन्, सत्व रज तम, तिनले नै यी कर्म विभागहरू, अब कर्म यहाँनिर विविध खालका ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चमहाभूत, साथसाथै यी ज्ञानेन्द्रियका विषय वासनाका ती पदार्थहरू जो छन् तिनीहरू लगाएर अनि मन बुद्धि अहंकार गरी 23वटा जो तत्त्वहरू छन् तिनीहरूले यी विविध खालका तीनवटा गुणका आधारमा एउटा साधनको रूपमा कार्य गरिराखेका हुन्छन्। र जो तत्त्वज्ञानीहरू छन् तिनीहरूलाई यो कुरा प्रष्ट थाहा हुन्छ कि यो भौतिक जगतमा जो आसक्त छन् तिनीहरू चाहिने गुणका आधारमा, गुणका चाहिने वशमा रहेर तिनीहरू आफ्ना विविध खालका कर्मेन्द्रिय र ज्ञानेन्द्रिय, मन बुद्धि अहंकारका वशमा भएर यस धरतीमा कार्य गरिराखेका हुन्छन्।
तिनी यो संसारमा लिप्त भएका, आसक्त भएका र यसको काम वासनामा डुबेका कारणले वास्तविक जो अजर अमर निर्लेप निर्विकार जो प्रकाशित अजेय आत्मा छ त्यसलाई चाहिँ नि बुझिराखेका हुँदैनन् भन्ने कुरा चाहिँ नि यहाँ श्रीकृष्ण भगवानले अर्जुनलाई बताउँदैछन्। गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। ती गुणहरूकै आधारमा यी कार्यहरू गरिराखेका हुन्छन्। सत्व रजतम एकदम कहिले आध्यात्मिक जगतमा धार्मिक कुरा गर्ने, कहिले राजनैतिक शक्तिका शारीरिक शक्तिका कुरा गर्ने भने कहिले चाहिने तामसी एकदमै सुस्त सुत्या झुट आलस्यतासित यस्ता क्रियाकलाप गरिराखेका भनेर श्रीकृष्ण भगवानले 27, 28 र 29 श्लोकमा हरेक मानिसभित्र भएका गुणहरू र ती गुणहरूबाट सञ्चालित जो करणहरू छन्, उपकरणहरू छन्, ती पञ्चमहाभूत आकाश, पृथ्वी, वायु, अग्नि, जल यी लगायत यी पञ्चमहाभूत, त्यस्तै गरी पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रियका पाँचवटा जो विषय वासनाहरू छन् तिनीहरू, साथसाथै मन बुद्धि अहङ्कार गरी 23वटा जो तत्त्वहरू छन् ती तत्त्वहरूले चाहिँ यी तीनै गुणका चाहिँ वशमा रहेर कार्य गरिराखेका हुन्छन्। र यो कुरा यस्तो भइरहेको छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ ज्ञानी तत्त्ववेत्ताहरूले। त्यही भएर तिनीहरू त्योभन्दा माथि उठेर एउटा श्री परमात्मामा विश्वास गर्ने भइराखेका हुन्छन्। जय श्री कृष्ण।